ओली सरकार ढाल्न पूजापाठ गर्नेहरू फेरि एकपटक हेरेको हेरै भएका छन्। गभर्नर नियुक्तिमा कांग्रेसको समेत तीव्र असन्तोषको आगोमा खेल्दै प्रतिपक्षीहरूले यही बेला सरकार ढाल्ने तीव्र कसरत गरेका थिए। तर सबै चाल थाहा पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार अरू काम समेत थाती राखेर सबैभन्दा पहिले गभर्नर नियुक्त गरे। कांग्रेसले सिफारिस गरेका डाक्टर विश्वनाथ पौडेल राष्ट्र ब्याङ्कको 18औं गभर्नर बनेका छन्। यसअघि गभर्नर नियुक्तिमा ओलीले ढिलाइ गरेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीसँग कुरा गर्न इन्कार मात्र गरेका थिएनन्, ज्यादा नगर्न धम्की दिएपछि ओली झस्किएका थिए। यति मात्र नभई पुष्पकमल दाहाल प्रचण्डले डडेलधुरा पुगेर देउवालाई टेलिफोन गरेरै र देउवाले पनि जनार्दन शर्मालाई निवासमै बोलाएर ओलीको मनमा चस्का पसाएका थिए। यसैलाई आधार मानेर माओवादीले मंगलबारसम्म पनि सरकार ढल्ने तीव्र महत्वाकांक्षाका साथ कांग्रेसलाई नेतृत्वका लागि तयार रहन नै भनिरहेको थियो।
सुशासनका कुरा पनि गर्न सकेनौँ, हरेक ठाउँ फेल हुँदै गयो। गर्दा गर्दा प्रतिगामीहरूले पनि हेप्ने भइसक्यो। अब छोडिदियो, हामी चलाउँछौँ, हामी प्रधानमन्त्री हामी चलाउँछौँ भन्नु प्रधानमन्त्री चलाउँछौँ हामी, बरु हामीलाई सपोर्ट गर भन्ने हो नि त हाम्रो दायित्व। सरकार फेल पनि भयो भने फेरि चुप्पै बस्यो भने नैतिक रूपले हामी फेरि कमजोर हुन्छ, किन प्रमुख प्रतिपक्ष हो। सरकार ढल्यो भने के गर्ने, ढलेकै छैन कहिले फेरि के गर्ने भन्ने कुरा भने ढल्यो भने उपाय छ। ढल्यो भने पनि ठुलो दल, तेस्रो दलले 18 महिना काम गर्यो, दोस्रो ठुलोले करिब 1 वर्ष गर्यो, राम्रो गरेन। दोस्रो ठुलोको ढल्यो भने हामी प्रतिपक्षीले दाबी गर्दैनौँ, पहिलोले दाबी गरी खाऊ।
देउवा नै भड्किएको थाहा पाएपछि ओलीले कम्ता पापड पेल्नु परेको थिएन। मंगलबार तय भएको प्रतिनिधि सभामा प्रश्नोत्तरको समय बिरामी रहेको बहाना देखाउँदै स्थगित गरेका ओली सरकार जोगाउन सक्रिय भएका थिए। संसद बङ्क हानेर उनी सभापति देउवासँग छलफलमा व्यस्त भए, जुन बैठकले ओली सरकारको आयु बढाउँदै थियो। लगत्तै गभर्नर नियुक्त गर्न ओलीले साँझै मन्त्री परिषदको बैठक समेत राखे। जे होस्, सरकार जोगाउन ओलीको यो सक्रियता सामान्य थिएन। यही सक्रियताले यही सरकारले बजेट ल्याउने बाटो खोलिदिएको छ भने केही समय गठबन्धनको आयु लम्बिएको छ। यसअघि पनि प्रतिपक्षी र खास गरी प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकार ढाल्न समय समयमा प्रयास गरिरहेको थियो। समय समयमा हल्ला चलेका थिए। सुरुमा एकीकृत समाजवादी लगायत दलहरूले गत वर्षको दशैंको भोज खान पाउनु नै सरकारको ठूलो उपलब्धि भएको बताउने गरेका थिए। त्यसपछि सरकारको डेडलाइन नयाँ वर्षसम्म मात्र तोकियो। प्रचण्डले नयाँ वर्षसँगै नयाँ सरकार बन्ने सार्वजनिक उद्घोष नै गरेका थिए। यो बीचमा प्रहरीदेखि गभर्नर नियुक्तिसम्ममा विवाद देखिँदा माओवादीले सबै पद कांग्रेसलाई नै दिने भन्दै नयाँ सरकार बनाउन पटक पटक अफर गरेको थियो। पछिल्लो पटक भारतीय संस्थापन नेताहरूको नेपाल दौडले समेत ओली सरकार धरापमा रहेको विश्लेषण भएका थिए। तर ओली निराशा चिर्ने, आन्तरिक अर्थतन्त्र सुधार्ने र सात बुँदे सहमतिको प्रगतिमा खासै जिम्मेवार नदेखिए पनि राजनीतिक मुद्दामा भने जित निकालिरहेका छन्। अहिले विदेशीका कारण सरकार ढल्ने चिन्ता पनि ओलीलाई छैन, किनकि भारत आफै चौतर्फी घेरिँदा नेपाललाई खुलेरै धेरै सहयोग नगरे पनि धेरै चिडाउने मनसायमा छैन। आन्तरिक राजनीतिमा समेत काममा भन्दा भागभण्डा मिले सरकार जोगिने परिस्थिति भन्दा एमाले सरकार निरन्तर जानेमा ढुक्क देखिन्छ।
कसले बढी लिने या कसले सूची लिने भन्ने विषयमा बहस हुनु नितान्त स्वाभाविक हो। यो स्वाभाविक विषयलाई अब कांग्रेस एमाले भित्र ठुलो चाहिँ अन्तर्द्वन्द्व हुने भयो, सत्ता ढल्ने भयो भनेर पूर्व अनुमान गरेको हामीले सुनिरहेछौँ। तर यसको चाहिँ मैले कुनै ग्राउन्ड, कुनै जग त्यस्तो मैले देख्दिनँ। बडा विनम्रतापूर्वक र शिष्टतापूर्वक म पार्टीको तर्फबाट के भन्न चाहन्छु भने हामीले सात बुँदे सहमति मार्फत सरकारमा पावर सेयरिङको जुन आधार तयार गरेका छौँ त्यो आधारभित्र रहेर नै यो सरकारले निरन्तरता पाउँछ र त्यो बेलासम्म यो सरकार चल्छ।
सरकार ढल्ने वा टिक्ने भन्ने कुरा अब धेरै आन्तरिक राजनीतिमा निहित रहँदा फेरि नियुक्तिमा उल्झन आउन सक्ने र कांग्रेस एमाले बीच टकराव बढ्न सक्ने सम्भावना भने कायमै छ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त सहित 5 आयोगका प्रमुख र 11 पदाधिकारी रिक्त छन्। असार अन्तिममा सर्वोच्च अदालतले ओली नेतृत्वको अघिल्लो सरकारले नियुक्त गरेका 52 पदाधिकारी विरुद्ध परेको मुद्दामा अन्तिम फैसला सुनाउनेछ। अहिले कांग्रेस संवैधानिक परिषदमा सहभागी छैन। उसलाई सहभागी गराउन उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने खेल फेरि सुरु भएको छ। यस्तो अवस्थामा खास गरी निर्वाचन आयोगको प्रमुख आयुक्तको विषयमा विवाद देखिन सक्छ। यसअघि आयोगमा आफ्नो दबदबा कायम राख्दै आएको एमाले यसै दाबी छोड्ने अवस्थामा छैन। अर्कोतर्फ आगामी चुनावका बेला कांग्रेसको नेतृत्वमा सरकार हुने र आफू सहयात्री मात्र हुने भएकाले प्रमुख आयुक्तमा एमाले दाबी गर्नेछ। तर देउवा पनि चुनाव सहज रूपमा गर्न र पार्टीको महाधिवेशन लगायतका विषय मिलाउन पनि प्रमुख निर्वाचन आयुक्त आफ्नो भागमा परोस् भन्ने चाहन्छन्। त्यसकारण भागबण्डाको सकस गभर्नर नियुक्तिले मात्र नटार्ने बुझ्न सकिन्छ। यो सँगै दुवै दल सत्ता पनि टिकाउने र एकअर्कालाई खुइल्याउने रणनीतिमा लागिरहने विश्लेषकहरूको भनाइ छ।
सरेन्डर गर्दै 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 गएको अहिलेको तस्बिर यही हो। हेर्नुहोस्, अब होइन भने अब कतिपय मुद्दाहरू जुन ओलीजीले नेतृत्व गरिराख्नु भएको छ त्यो नितान्त राष्ट्रको निमित्त घातक छन्, त्यो नितान्त हाम्रो समाजको निमित्त घातक छन्, हाम्रो समृद्धिको निमित्त घातक छन्, हाम्रो सुशासन र एउटा आदर्श राज्यको जुन कल्पना कांग्रेसले गरेको थियो त्यसको निमित्त चाहिँ प्रत्युत्पादक छन्। तर ओलीजीले लिएका कदमहरू ओलीजीभन्दा एक कदम अगाडि बढेर त्यसको समर्थन गरिरहेको अवस्था अहिले कांग्रेसमा देखिएको छ नि त।
अहिले कांग्रेसका अधिकांश नेताहरू सरकारको कार्यशैलीप्रति असन्तुष्ट छन्, तर देउवा भने सरकार छाडिहाल्ने मुडमा छैनन्। एमाले पनि भागबण्डामा असन्तुष्टि आइरहने तर गठबन्धन नै चाहिँ यताउति नहुने बताइरहेको छ। यसबाहेक जनताको पक्षबाट हेर्दा सरकारलाई सफल भन्न सकिने आधार खासै देखिँदैन। यस्तो अवस्थामा भागबण्डाको भागशान्तिमा दलहरूभित्रको उकुस मुकुस कहिलेसम्म टिक्छ त्यो भने हेर्न बाँकी छ।